हामी सक्छौँ भनेर सोचौँ न। अब पनि हामीहरूले म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि अमेरिकाको मद्दत लिनुपर्छ भने धिक्कार छ नेपालले, धिक्कार मान्छु म। हामीले, हामी सक्छौँ, हामीमा त्यो क्यापासिटी बिल्डअप भइसकेको छ। तपाईँहरूले रेमिटेन्स पठाउने कति गर्नुभएको छ, के छ कसो छ भन्दाखेरि अलमोस्ट निल। बरु यहाँको जमिन यहाँको घर बेचेर उहाँहरू त्यहाँ घर किन्दै हुनुहुन्छ। भनेपछि हामी कुन दुनियाँमा छौँ, कहाँ छौँ हामी? हामीलाई बचाइरहेको त हाम्रा यो खाडीमा गएका नेपालीहरूले बचाइरहेका छन्। हाम्रो देशको अवस्था कस्तो छ? 25 लाखको बजेट अहिले पनि आइरहेका छ। उहाँ कोसिस गर्दै हुनुहुन्छ 3 करोडभन्दा तलको बजेट नस्वीकार्ने भनेर, तर 25 लाखको बजेट पनि मन्त्रालयहरूबाट गइरहेको छ। देशको अवस्था नाजुक छ, आर्थिक अवस्था, र त्यसलाई के गर्न सकिन्छ, अहिलेको विश्वको बदलिदो परिस्थितिमा के गर्न सकिन्छ भनेर मेरो मनमा चाहिँ एउटा कुरा लागिरहेको छ। अघि एकजना मित्रले भन्नुभयो ट्रम्प इराटिक छ, सुरुमा सबैतिर उसले ट्याक्सहरू लगाइदियो, त्यसपछि निगोसिएट गर्दैछ भनेर। अब त्यो निगोसिएट कहाँसम्म जान्छ त्यो म भन्न सक्दिनँ, तर ट्रम्पको लास्ट भिजिट कतारमा उसले भनेको कुरा एउटा भन्न चाहन्छु। उसले टिम कुक्सलाई फोन गर्यो र के भन्यो भने इन्डियामा आइफोन नबनाऊ भनेर उसले अर्डर गर्यो। अब त्यो अर्डर टिम कुकले मान्छ मान्दैन, के गर्छ कसो गर्छ, म एक्सपर्ट होइन, म जान्दैन। त्यसले इन्डियाको र अमेरिकाको रिलेसन ट्रेडमा के हुन सक्छ उहाँ तपाईँहरूले भन्नुभयो अरे हामीलाई। चाइनासितको रिलेसन अमेरिकाको जतिसुकै राम्रो भए पनि म एउटा कुरा चाहिँ स्वीकार्छु, यो यिनीहरूको लडाइँ खालि ट्रेड वार मात्रै होइन, अन्य वारहरू पनि छन्, त्यसकारण त्यो वार चलिरहन्छ। मैले यो किन भनिरहेको छु भने हामी दुईटा ठुला देशको बिचमा छौँ, एकातिर चाइना एकातिर इन्डिया, र ट्रम्पको ट्रेड वार अमेरिकाबाट चलिरहेको छ यी दुईटामा। हामीमा छैन भनेर त आयो 10% मात्रै छ भनेर। त यसको असर भोलि नेपालीहरू नेपाललाई के हुन्छ भन्ने कुरा हामीले सोच्न जरुरी छ। आजदेखि नै हामीले छलफल गर्न जरुरी छ जस्तो लाग्छ मलाई। केही नहुन पनि सक्छ, म त एक्सपर्ट होइन, म भन्न सक्दिनँ। यो विषयलाई हामीहरूले कसरी लिने नेपालीहरूले भन्ने कुरा अघि धेरै साथीहरूले भन्नुभयो, युएसएड गयो, म्याटर्नल मोर्टालिटी रेटको कुरा गर्नुभयो, म मेडिकल डाक्टर पनि हो, मलाई भित्रबाट सोध्नुहुन्छ भने I am happy. हामी युएसएडमा सधैँ निर्भर हुने त हेल्थ सेक्टरमा के हामी आफ्नो सक्षम छैनौँ? अब म नेपालमा डाक्टर भएर आउँदाखेरि पहिला पटक 418 जना डाक्टर थिए, 650 रुपियाँ स्यालेरी थियो। अहिले 48,737 रुपियाँ स्यालेरी छ एउटा डाक्टरको सुरुवातको स्यालेरी। त्यो अवस्थाबाट गुज्रेको हौँ त हामी। हामी सक्छौँ भनेर सोचौँ न। अब पनि हामीहरूले म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि अमेरिकाको मद्दत लिनुपर्छ भने धिक्कार छ नेपालले, धिक्कार मान्छु म। हामीले, हामी सक्छौँ, हामीमा त्यो क्यापासिटी बिल्डअप भइसकेको छ। हो, हामी कहाँ चुकिरहेका छौँ त भन्दा सबैभन्दा अरू केही गर्न पर्दैन, गुड गभर्नेन्स हामीहरूले दिन सकौँ, करप्सन हामीहरूले जिरो टलरेन्समा जाउँ, दण्डहीनता जुन छ अघि सब धेरैले कुरा गरिसक्नुभयो, त्यसलाई अन्त गरौँ। यति मात्रै गर्न सक्यो भने पनि हामीहरू धेरै उसमा पुग्छौँ।
त्यसकारण यो कुरालाई हामीहरूले म्यानेज गर्न सक्यौँ भने हामीहरू ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अहिले भर्खरै विमलजीले लास्ट सेन्टेन्स जुन भन्नुभयो नि, हामी अहिले पनि सक्छौँ, राम्रो छ, गर्न सकिन्छ भन्नुभयो नि, त त्यो त इच्छा शक्ति त अब प्रधानमन्त्री सरकारको हुनु पर्यो। केही दिन पहिले अर्थमन्त्रीजीसित यस्तै भेलामा भेट भएको थियो। उहाँले के भन्नुभयो भने, लौ न मन्त्रीज्यूहरूलाई भनिदिनु पर्यो, मलाई भन्नुहुन्छ उहाँले, मन्त्रीज्यूहरूलाई भनिदिनु पर्यो यो 40-50 लाखको बजेट चाहिँ नि नपठाउन भनेर भन्नुभयो। भन्नुहोस् त कस्तो अवस्था छ हाम्रो, हाम्रो देशको अवस्था कस्तो छ? 25 लाखको बजेट अहिले पनि आइरहेको छ। उहाँ कोसिस गर्दै हुनुहुन्छ 3 करोडभन्दा तलको बजेट नस्वीकार्ने भनेर, तर 25 लाखको बजेट पनि मन्त्रालयहरूबाट गइरहेको छ। अनि के अवस्था हुन्छ? अहिले जति चहल पहल देखिरहनु भएको छ त्यो रेमिटेन्सको उसबाट मात्रै हो जस्तो लाग्छ मलाई, जे जति भइरहेको छ। अब यो रेमिटेन्समा पनि मलाई त, मैले अस्ति विमलजीलाई पनि फोन गरेर सोधेँ, मलाई यसो विचार गरेँ मैले, 1 खरब 49 अरब 40 अरब भनौँ न पर मन्थ रेमिटेन्स औपचारिक हिसाबले आइरहेको छ। भारतको त थाहा नै छैन कति आउँछ भारतबाट भन्दाखेरि 2 खरब रुपियाँ आयो होला रेमिटेन्स महिनाको। 2 खरब रेमिटेन्स आउनको लागि कम्तीमा मैले यसो क्यालकुलेट गरेँ, एउटा व्यक्तिले 40,000 रुपियाँ per month regular every day every month उसले 12 महिना पठाउँदै गयो भने 50 लाख नेपालीले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ भनेर मैले विमलजीलाई फोन गरेर क्वेसन गरेँ। वास्तवमा मलाई त लाग्दैन त्यो सम्भव छ, किनभने म केही महिना पहिले लन्डन गएको थिएँ। लन्डनमा नेपाली एकदम टप लेभलका नेपाली हाम्रा दाजुभाइहरूसित भेट भयो। एकदम उसमा हुनुहुन्छ, हाई उसमा, माने रिसर्चको पनि हाई उसमा प्रोफेसर हुनुहुन्छ त टप लेभलको त्यस्तो। अनि उहाँहरूसित कुरा गर्दै जाँदाखेरि अनि मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूले रेमिटेन्स पठाउने कति गर्नुभएको छ, के छ कसो छ भन्दाखेरि अलमोस्ट निल। बरु यहाँको जमिन यहाँको घर बेचेर उहाँहरू त्यहाँ घर किन्दै हुनुहुन्छ। भनेपछि हामी कुन दुनियाँमा छौँ, कहाँ छौँ हामी? हामीलाई बचाइरहेको त हाम्रा यो खाडीमा गएका नेपालीहरूले बचाइरहेका छन् भन्ने मलाई लाग्छ। यो मेरो तर्क हो। मैले भने नि म त एकदम लेम्यान जस्तो हो। अघि रेवतजीले अर्को कुरा एउटा भन्नुभयो, ओपन बोर्डर छ इन्डिया नेपालतिर दुकानहरू खाली छ, एक्रस the border जानुभयो भने हुन्छ, एकदम भरिन्छ, पुरै मान्छे नै मान्छे नेपालीहरू नै देखिन्छ भनेर भन्नुभयो। सही हो, किनभने मान्छेको साइकोलोजी हुन्छ, उसले जहाँ सस्तो भेट्छ जहाँ राम्रो भेट्छ उसले त्यहीँ जान्छ लिन।